हामीले भविष्यमा कस्तो व्यक्तिहरूको नेपालमा नेतृत्व चाहिन्छ भनेर यो सोच परिकल्पना गर्नु नै आफैमा एउटा ज्यादै महत्त्वपूर्ण कुरा रहेको छ। विभिन्न समुदायका, विभिन्न जोग्राफिकल एलोकेसनका व्यक्तित्वहरूको एउटा सम्बन्ध विकसित गरेर एकमा भाइचाराको जुन चाहिँ सम्बन्ध रहोस् भन्ने जुन विचारले यो आयोजना गरियो, त्यो धेरै सार्थक भएको अनुभूति हुन्छ। र अब आइराख्दाखेरि झन्झन बढी यसको डिमान्ड भएर गएको छ र यो सबैले थाहा पाउन लागे कि यो इमर्जिङ लिडर्स प्रोग्राम के हो, अब यसमा भाग कसरी लिने भनेर सबैको चासो भएर गएको छ। त्यसकारण यसमा रहिरहँदाखेरि जुन ढङ्गको यसको शिक्षा दिने प्रणाली छ, जुन ढङ्गले इन्टरेक्ट गर्ने र यसलाई निरन्तर रूपमा मोनिटर गरिराख्ने जुन चाहिँ प्रणाली छ, त्यो आफैमा ज्यादै एउटा महत्त्वपूर्ण कुरा छ। म आफै यो सेन डिएगो युनिभर्सिटीको क्रक्स स्कुलमा म आफै गएँ। मलाई उत्सुकता के भयो भने अमेरिकाको चासो किन आयो, यहाँ आएर सबै गाउँ गाउँमा गएका युवाहरूलाई नेतृत्व दिनुपर्छ भनेर के चाहिँ रहेछ यसको उद्देश्य, कसरी चाहिँ डिजाइन गरेको रहेछ भन्दाखेरि हाम्रो ड्यानियल उहाँले मलाई थुप्रै कम्युनिटीमा लग्नुभयो, कम्युनिटी लिडर्सहरूलाई भेटाउनु भयो, त्यहाँका चाहिँ एसेम्ब्ली मेम्बरहरू, काउन्सिल मेम्बरहरू सबैसँग भेट गराउनु भयो, त्यहाँका पुलिस चिफहरूसँग भेट्ने गएँ, म त्यसको पुलिसको हेडक्वार्टरहरूमा पनि गएँ। यो गर्दाखेरि कुन ढङ्गले उनीहरूले बहुत सहज ढङ्गले अगाडि बढिरहेको अवस्थामा अहिले आएर त्यसमा सार्थक भएको अनुभूति मैले देखेको छु। जुन बहुत सरल ढङ्गले जुन चाहिँ उसले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू गरेका छन्, त्यहाँका जुन चाहिँ व्यक्तिहरूले, त्यहाँका समाजका नेतृत्वहरूले जुन ढङ्गले आफ्नो शरीर सहभागिता देखाउनु भएको छ, त्यसले हामीले एउटा लेसन सिक्नुपर्ने अवस्था हो र यो निरन्तर रूपमा गइरहन्छ भन्ने मलाई विश्वास छ। यस क्रममा केही कुरामा मैले आफ्नो आफ्नै विशेषज्ञता रहेको कारणले मैले केही नेसनल सेक्युरिटी पर्सपेक्टिभका केही कुराहरू मैले साथीहरूसँग अन्तर्क्रिया गरेको थिएँ। देशको व्यवस्था, देशको आन्तरिक सुरक्षा र बाह्य सुरक्षाबाट आइपर्ने थुप्रै कुराहरू जसलाई अनभिज्ञ रहेर हाम्रा राजनेताहरू त्यो कुरोको अनभिज्ञताबाट जे कुरा गरिरहन्छन् त्यो ज्यादै परिपक्व ढङ्गको नरहेको कारणले हामीले यसबाट एउटा निर्दिष्ट दिशा मुलुकले लिन नसकेको अनुभव गरिसकेकोले यो विषय हामी राखौँ भनेर मैले विशेष अनुरोध गरेर साथीहरूलाई अनुरोध गरेँ। उहाँहरूले राख्नु भएको छ र यो कुरामा राम्रो इन्टरेक्सन भएको छ। खालि डे टु डे लाइफको ज्ञान मात्रै नभएर अन्ततः हाम्रो राष्ट्रिय सुरक्षाको चिन्ता राष्ट्रिय नेताहरू जो इमर्ज गरिरहेका छन् तिनीहरूमा हुनुपर्छ भन्ने जुन परिकल्पना गरियो, त्यो मलाई लाग्छ अहिले यो सेसन जो चाहिँ ग्रेजुएसन भइरहेको छ त्यसमा पनि गरिसकिएको कुराहरू हुन्। र आज ज्यादै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा ग्रेजुएट गरिराख्नुभएका सबै चाहिँ यो सहभागीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र ज्यादै सफल ढङ्गले यसलाई सम्पन्न गर्नुभएकोमा सन्तोष शाहजी, निरञ्जनजी जुन चाहिँ निरन्तर रूपमा दुईजना यहाँ लागिराख्नु भएको छ र ड्यानियल जसले पूर्ण रूपमा यसको चाहिँ अब्जर्भ गरिराख्नु भएको छ, उहाँलाई समेत म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो अझै कोर्सहरू अझ परिष्कृत हुँदै जान्छन् र यसबाट धेरै कुरा उपलब्धि हासिल हुनेछ भन्ने अपेक्षा गरेको छु। फेरि पनि म सबैलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।